एउटा दरबार छ, त्यहाँ चाहिँ झन्डै कति रोपनी भनेर 12-13 रोपनी अथवा 50 रोपनी जग्गा होला।
हजुर
त्यसलाई एउटा पार्कको रूपमा, एउटा सम्भावनाको रूपमा लान सकिन्छ। त्यसै गरेर अन्टु डाँडालाई एउटा, त्यस्तै गोर्खेमा एउटा चाहिँ यो त वाटरफल्स, रक वाटरफल्सको रूपमा त्यसलाई रूपान्तरण गरेर लान सकिन्छ। त्यसै गरेर सन्दकपुरसम्म जान सकिन्छ। किनभने हामीले हाम्रो ठाउँ मात्रै हेर्ने भएन, कन्याम छ। त्यसै गरेर अर्को सङ्ग्रहालय हामीले कहाँ बनाउन सक्छौँ भन्दाखेरि यो कर्पुमा एउटा ठुलो सबै जनजातिहरूको एउटा ठुलो सङ्ग्रहालय बनाउन सकिन्छ। त्यसरी पर्यटनहरूको लागि ठाउँहरू चाहिँ पहिचान गर्दै जानु पर्यो र कम्तीको पनि एउटा पर्यटकहरूलाई चाहिँ यहाँ आइसकेपछि एक दिनको लागि त आउने पर्यटकहरू, यदि 7 दिन 8 दिनको लागि कहाँ के कस्तो व्यवस्थाहरू गर्न सकिन्छ त्यतातिर ध्यान दिँदै त्यस्ता प्रकारका इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ हामी बढी लाग्नुपर्छ। र यसलाई चाहिँ विशेष गरेर हामीले आगामी दिनमा टी टुरिज्मको डेभलप गरेर जाँदाखेरि सबैमा उपयुक्त हुन्छ। यो टी टुरिज्म मात्रै होइन, यो एउटा हरियाली भएको ठाउँ पनि हो। यो 12 महिना हरियाली भएको ठाउँ भएको हुनाले र यहाँको मौसम अनुसार चाहिँ यता दिनमा 12-13 पटक चाहिँ मौसम पनि के परिवर्तन हुन्छ। यस्ता प्रकारका ठाउँहरूमा पर्यटकहरूलाई कस्तो प्रकारको अभियान लिएर जानुपर्छ भन्ने बारेमा हामीले अध्ययन गरेर गएको खण्डमा यो धेरै राम्रो, यो पर्यटनमा धेरै राम्रो विकास गर्न सकिन्छ। पर्यटन भोलि चाहिँ यो चाहिँ कृषिपछि पर्यटन पनि आउन सक्ने सम्भावनाहरू देखिन्छ।
हजुर। अब अहिले खास गरी अब चाहिँ यहाँनिर त कृषकहरू नै बढी देखिन्छ होइन। अब कृषकहरूमा पनि खास गरी अहिले पछिल्लो समय विषादीको अत्यधिक प्रयोग गर्ने होइन, अनि वातावरण प्रदूषण लगायतका कुराहरू भइरहेको छ। सूर्योदय नगरपालिकाले एउटा चाहिँ यसको मुख्य यहाँका तपाईँको भोटर्सहरूको मुख्य आम्दानीको स्रोत नै कृषि नै हो होइन। यो गाउँ गाउँमा घुम्ने क्रममा पनि देखिसक्नु भएको छ। कृषि क्षेत्रको किसानहरूको लागि चाहिँ यदि तपाईँ मेयरमा पछि जित्नुभयो भने पाउने के त?
होइन, मैले सबैभन्दा पहिले अर्ग्यानिक दीर्घकालीन सोचको रूपमा अर्ग्यानिकरण भनेर हामीले बोलेका छौँ।
हजुर
प्राङ्गिक मल कसरी बनाउने र यो ठाउँलाई अर्ग्यानिकरण कसरी बनाउने, अर्ग्यानिकरण हामीले गर्न सकेनौँ भने हाम्रो यो चाहिँ यसलाई दिगो रूपमा अगाडि बढाउन, कृषिलाई दिगो रूपमा अगाडि बढाउन सकिँदैन भनेर पनि हामीले भन्दै आएका छौँ, प्रत्येक ठाउँमा भन्दै आएका छौँ। यो मेरो एउटा तपाईँलाई चाहिँ घटनै, रियल घटना के छ भन्दाखेरि मेरो एकजना साथी उहाँ काठमाडौँबाट आउनुभयो, यो चाहिँ जुन विद्युत प्राधिकरणको साथी आउनुभयो।
हजुर हजुर
यो आउने क्रममा उहाँले चाहिँ यहाँ चाहिँ फिकलमा चाहिँ एउटा काँक्रा किन्नु भएको छ।
हजुर हजुर
काँक्रा किनिसकेपछि उहाँले झोलामा हाल्नुभयो, झोलामा हालेर उहाँ काठमाडौँ जानुभयो। भोलिपल्ट बिहान उहाँ पुगिसकेपछि झोला त फुट्ला जस्तो छ। यो झोला के भएछ भनेर हेरेको त तपाईँको के छ भन्दाखेरि त्यो छोटो किनेको काँक्रा बढेर लामो भएछ, एक रातमै बढ्यो।
हजुर एक रातमै बढ्यो। हजुर
यस्ता प्रकारका विषादी मलहरू, इन्जेक्सनहरू हालेर हाम्रो चाहिँ डोल्लो परेको काँक्रा तेर्सो पार्ने, छोटो भएको काँक्रा लामो पार्ने खालका विषादीहरूको सन्देश आज के गइरहेछ त?
हजुर हजुर
ती साथीले मलाई के भने भन्दाखेरि राईजी यो चाहिँ इलामको फिक्कलमा किनेको काँक्रा खानु नहुने रहेछ भनेखेरि यस्तोबाट उदाहरण यही हो है।
हजुर
त्यो कतिसम्म तपाईँले यो चाहिँ विषादी प्रयोग गरिरहनु भएको छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि यो विषादी त्यहाँको सबैभन्दा ठुलो समस्या हो भनेर उहाँहरूले मलाई भन्नुभयो।
हजुर
त्यसले गर्दा त्यसको म्यासेज भनेको इलाममा उत्पादित भएका कृषि उपजका वस्तुहरू हामीले खानु हुँदैन भन्ने खराब म्यासेज गयो नि त।
गयो हो।
त यो म्यासेजलाई मेटाउनका निम्ति पनि हामीले अब अर्ग्यानिकरण गर्नुपर्छ। यो इलाममा उत्पादित भएका वस्तुहरू चाहिँ के त हो, के हो भन्दाखेरि एउटा चाहिँ राम्रो अर्ग्यानिक भन्ने खालका सोचका साथ र त्यो त्यस्तो बनाउनुको लागि पनि हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरो चाहिँ मैले अर्को विशेष कुरा चाहिँ यो जुन चाहिँ सूर्योदय नगरपालिका भनेको चियाको महत्त्वपूर्ण ठाउँ हो र यहाँबाट हामीले जुन चाहिँ चिया उत्पादन गर्छौँ, चियाको विभिन्न नामहरूले आज बजारमा बिक्री भइरहेको छ।
हजुर
यसको एउटा मौलिक नाम हुनुपर्छ र जसले गर्दाखेरि हाम्रो यो चाहिँ स्वदेश र विदेशमा बेच्नका लागि एउटा मौलिक नाम छ भने एउटा त्यसको प्राय जुन चाहिँ मूल्य हुन्छ, मूल्य पनि राम्रो हुनसक्छ। त्यसै गरेर दुधबाट उत्पादित भएका वस्तुहरू छ, जुन चाहिँ वस्तुहरू त्यसको पनि हाम्रो मौलिक नाम भयो भने यो चाहिँ राम्रो हुनसक्छ। जस्तै याक चिज भनेर एउटा फेमस छ भने यो इलाम सूर्योदय नगरपालिका, इलामको सूर्योदय नगरपालिकाको दुधबाट प्रोडक्ट्स भएका वस्तुहरूलाई के नामले बेच्ने त? जसरी हामी पालपाली ढाका टोपी भनेर एकदम राम्रो हुन्छ भनेर किन्छौँ नि, त्यस्तै गरेर यो इलामबाट प्रडक्ट्स भएको चाहिँ चिजहरू चाहिँ राम्रो हुन्छ भनेर के नामले बेच्ने, यो चिया राम्रो हुन्छ अथवा दुधको प्रडक्ट्स राम्रो हुन्छ भनेर के नामले बेच्ने, त्यसको लागि पनि एउटा मौलिक नाम आवश्यकता छ।
हजुर
विश्व बजारमा बेच्ने जस्तै भारतको चियाहरू चाहिँ के नामले बिक्री हुन्छ भन्दाखेरि दार्जिलिङ टी अथवा आसामिस टी। दार्जिलिङ टी एकदम राम्रो छ।
हजुर।
त्यसै गरेर श्रीलङ्काको टीलाई चाहिँ विशेष गरेर श्रीलङ्काको टीलाई लिप्टन भनेर भनिन्छ होइन। त्यस्तो प्रकारको नाम हाम्रो एउटा मौलिक नाम त चाहियो नि त। त्यो नाम भइसकेपछि चाहिँ अनि नामैले पनि के हुन्छ भन्दाखेरि हाम्रो चियाहरूले राम्रो दाम पाउँछ। तर चियालाई अहिले हामीले अर्गानिकरणतिर लान सकेनौँ भने यो चाहिँ यो ठाउँलाई ठुलो घाटा हुनेछ। त्यसको निम्ति नेकपा एमालेको सरकार, यहाँ चाहिँ स्थानीय सरकारको आवश्यकता पर्छ। नेकपा एमालेको सरकार, स्थानीय सरकारले किसानको हक हितको निम्ति र यहाँको एउटा दीर्घकालीन विकास गर्नका निम्ति यस्ता कार्यक्रमहरू अगाडि बढाउनेछ।
हजुर। अब अहिले हुन त राष्ट्रिय लेभलमा नेपाल सरकारले भारतसँग गर्ने डिल एउटा छ होइन। अर्को चाहिँ अब यो सूर्योदय नगरपालिका दार्जिलिङसँग सीमा जोडिएको, यहाँनिर सीमा अतिक्रमण हुने क्रमहरू पनि भइरहेको घटनाहरू पनि कतिपय अवस्थामा थिए। त्यसै गरी यता सीमालाई अलिक व्यवस्थित गर्ने र अनि आफ्नो सीमासँग जोडिएका विदेशी भूमिका चाहिँ स्थानीय सरकारहरूसँग पनि सम्बन्ध गरेर अगाडि बढ्ने लगायतका कुराहरू पनि होला। त्यतातर्फ चाहिँ तपाईँले कसरी सोच्नु भएको छ?
अब यो कूटनीतिक कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कूटनीतिक कुराहरू अलिकति डिप्लोमेटिक कुराहरू चाहिँ अलिक फरक टाइपले जानुपर्ने हुन्छ।
हजुर।
कूटनीतिक भन्ने एउटा यहाँ चाहिँ लेखिएको छ, कसैलाई के त भन्दाखेरि विदेशीहरूसँग डिल गर्ने सवालमा के भन्छन् भन्दाखेरि त्यो नर्क जा भन्दाखेरि नर्क जाने बाटो छिटो पुग्ने बाटो बताइदिनुहोस् न भन्ने खालका चाहिँ के त भन्दाखेरि त्यो सिप भएको मान्छेले मात्रै के त कूटनीतिक पहल गर्न सक्छ।
हजुर। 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 हजुर।
त्यस्तो खालका कूटनीतिक पहल गर्न सक्ने खालका सल्लाह सुझाव सहित कसरी यो चाहिँ क्षेत्रलाई चाहिँ एउटा राम्रो पनि उनीहरूसँग पनि राम्रो हुनु पर्यो होइन, र उहाँहरूलाई पनि हौसला पनि दिनु पर्यो र हाम्रो सिमाना चाहिँ सुरक्षित पनि गर्नु पर्यो, यो ठाउँलाई व्यवस्थित पनि गर्नु पर्यो, बिजनेस पनि हामीले गर्नु पर्यो र सारा कुरा उनीहरूमा फाइदा पनि लिन सक्ने गरी हामीले चाहिँ यदि कूटनीतिक पहलहरू गरेर अगाडि बढ्नुपर्छ।
हजुर। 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 अब हामी अन्तिम अन्तिम कुराहरू पनि आउन आँटिसकेका छौँ होइन। अब नेकपा एमालेको तर्फबाट तपाईँ सूर्योदय नगरपालिकाको मेयरको उम्मेदवार बन्दै गर्दाखेरि तपाईँलाई नै किन जिताउने त? अब अन्य प्रतिस्पर्धी पनि हुन्छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र होइन, सङ्घीय समाजवादी फोरम लगायतका, त्यसै गरी स्वतन्त्रबाट पनि हुनुहुन्छ होइन, अब राप्रपाबाट पनि हुनुहुन्छ। उहाँहरूको तुलनामा तपाईँलाई नै जिताउनु पर्ने अथवा उहाँहरूसँग नभएको विशेष खास तपाईँसँग के छ त सूर्योदय नगरपालिकाको लागि अथवा यहाँको जनताको लागि?
म एक नम्बरमा त के त भन्दाखेरि एकदम गरिब किसानको छोरा हो।
हजुर।
मेरो घर सिरियन्तुमा, म त्यहाँ जन्मेको मान्छे।
हजुर।
मलाई के थाहा छ भन्दाखेरि चुनौतीहरूसँग कसरी लड्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। चुनौतीहरूसँग म भिड्न सक्छु।
हजुर।
मसँग एउटा दृढ सङ्कल्प छ, यो ठाउँलाई परिवर्तन गर्छु भनेर आएको मान्छे हो र मसँग दृष्टिकोण पनि छ र योजना पनि छ।
हजुर।
त्यति मात्रै होइन, 14 वर्षभन्दा बढी मैले विभिन्न मन्त्रालयहरूमा गएर विकास कसरी गर्न सकिन्छ र विकासका बजेटहरू कसरी ल्याउन सकिन्छ र योजनाहरू कसरी तयार पार्न सक्नुपर्छ भन्ने कुरा दृष्टिकोण मैले लिएर आएको छु। र त्यति मात्रै होइन, म यो अहिले यो चाहिँ के त भन्दाखेरि नयाँ युगको नयाँ निर्वाचन पनि हो, यो संविधान कार्यान्वयन गर्नका निम्ति पहिलो खुड्किला पनि हो। यो जनतालाई एउटा अधिकार, जनताको अधिकारहरू स्थापित जनतामा गर्नुपर्छ भनेर म चाहिँ एउटा दृढ सङ्कल्प र त्यो चुनौतीहरूसँग लड्न सक्ने गरी आएको हुनाले र अर्को त्यति मात्रै होइन, मैले धेरै चाहिँ साथीहरूसँग, देशी विदेशीहरूसँग, साथीहरूसँग सरसल्लाह गरेर आज सूर्योदय नगरपालिकामा आएको छु। सूर्योदय नगरपालिकामा उहाँहरूले मलाई हौसला दिनुभएको छ, तिमी जाऊ, त्यो ठाउँलाई विकास गर्नुपर्छ, हामी के के कस्तो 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 प्रकारका सहयोगहरू गर्नुपर्छ हामी गर्छौँ। भर्खरै मात्र मैले के त भन्दाखेरि यो चाहिँ एकजना विदेशी, योभन्दा एक हप्ता एकजना यो क्यानेडियनसँग कुरा गरेँ, त्योभन्दा पहिला मैले जापानिजहरूसँग कुरा गरेँ।
हजुर।
उहाँहरू यहाँ इलाममा आउन तयारी, के के सहयोग गर्नुपर्छ हामी तयार छौँ, तिमीहरूको योजना सहित अगाडि बढ, तिमी यदि मेयर जित्यौ भने हामीले तिमीले कस्तो कस्तो सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर उहाँहरूले भनिरहेको अवस्था पनि छ।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ यो अब म इलाम आइसकेको छु, अब म काठमाडौँ जाँदिनँ पनि।
हजुर।
र जुन चाहिँ मैले 14 वर्षमा चाहिँ मेरा साथीहरू, व्यापारी साथीहरूसँग विभिन्न जमघट गरेँ, उहाँहरूसँग उठबस गरेँ र उहाँहरूको व्यवस्थापन हेरेँ। मलाई के लाग्यो भन्दाखेरि विभिन्न लिडर्सहरूसँग, केन्द्रीय स्तरको लिडर्ससँग पनि मेरो राम्रो पहुँच छ।
म त्यहाँ बस्दाखेरि सबै प्रकारका नेतृत्वहरूसँग बस्ने र काम गर्ने अवसर पनि पाएँ। र त्यसरी हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि सूर्योदय नगरपालिकालाई एउटा समृद्ध नगर बनाउन सकिन्छ र एउटा सुन्दर सहर बनाउन सकिन्छ र यो नेपालको एउटा नमुना सहर बनाउन सकिन्छ भन्ने लागेर नै मैले मेरो उम्मेदवार दिएको हो र त्यो गर्न सक्छु भनेर नै मैले मेरो उम्मेदवार अहिले अगाडि बढेको छ र म जित्छु पनि, जित्दै पनि छु।
हजुर, यस बेला तपाईँलाई बाहिर अब हामीले सुन्नमा आएको होइन, धेरैले चाहिँ अब यो चुनावको बेला मात्रै आउनुभयो, यसभन्दा अगाडि खालि इलामभन्दा बाहिर बस्ने, अनि यो चुनावकै लागि मात्रै आएको एउटा चाहिँ एउटा आफ्नै निजी स्वार्थको लागि पनि बढी चाहिँ चुनावको बेला मात्रै आउने एकजना नेताको रूपमा हो पनि भन्छन् नि कतिपयले।
त्यो कुराहरू सबै बासी भइसक्यो।
हजुर
किन बासी भयो भन्दाखेरि अब जस्तै मैले यो चुनावको बेलामा त होइन, प्रत्येक समयमा आएर यहाँ विकास कार्यक्रमहरू लिएको छु।
हजुर
हाम्रा पूर्व प्रधानमन्त्री झलनाथ खनाल साथै अन्य सुभाष नेम्बाङ लगायत धेरै नेताहरूसँग छलफल गरेर यो इलाममा कस्तो प्रकारको विकास गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। मैले यो सूर्योदय नगरपालिकामा होइन, इलाम सिङ्गो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने मसँग परिकल्पना पनि छ, मसँग विकास गर्ने क्षमता पनि म राख्छु।
हजुर
र मेरा साथीहरूले जुन चाहिँ भ्रम फिजाइरहनु भएको छ त्यो गलत हो, त्यतातिर म धेरै भन्न पनि चाहन्न, किन जनतालाई थाहा छ। आज जनता चाहिँ नेकपा एमालेमय बनिसकेको छ। आरबी राईलाई यो चाहिँ नेकपा एमाले पठाएको एउटा उम्मेदवार हो, उहाँलाई जसरी पनि अत्याधिक मतले जिताउनुपर्छ भनेर लागिरहेको अवस्थामा उहाँहरूको बढी खण्डन गर्नु मैले उपयुक्त पनि ठानेँ।
हजुर, भनेपछि यसभन्दा अगाडि इलाम बाहिर रहे पनि अब हारजित जे भए पनि इलामै रहने भन्ने तपाईँको।
घरै यहाँ बनाइसकेँ, देखिरहनु, घरै यहाँ बनाइसकेको छु।
हजुर
यो घरबाट मैले किन यहाँ घर बनाएँ, मेरो सिलेन्दु घर हो नि त, तर बौद्धमा किन घर बनाएँ भन्दाखेरि अब म जनताको काम गर्न, खरो तरिकाले जनताको काम गर्न उत्रिसकेको मान्छे, मैले त्यो सङ्कल्प लिएर अगाडि बढिसकेको छु।
हजुर हजुर हजुर
चुनौती जस्तो प्रकारका चुनौतीसँग लड्न भनेर अगाडि बढिसकेको मान्छे, त्यही भएर यहाँ चाहिँ यो बौद्धमा घर बनाउनु चाहिँ मलाई सबै जिल्लाका सबै वाडाहरूमा पुग्नका लागि सहज हुने र नगरपालिकाको सबै वाडाहरूमा पुग्नका लागि सहज हुने भएकोले यहाँ मैले घर बनाएर अगाडि बढिसकेको मान्छे हो।
हजुर
अब अगाडि बढ्यो बढ्यो, कसैले रोक्न सक्दैनन्।
हजुर, भनेपछि जिल्ला बाहिर अथवा बाहिर नगएर यहीँनिर नै यहीँको जनताको।
यही हो, यही हो, यही हो, यही हो।
हजुर, ठिक छ। अब तपाईँसँग अन्तिम हजुर हजुर
अब तपाईँ देख्नुहुन्छ यहाँ त विदेशीहरू पनि यहीँ आउँछ, काठमाडौँको व्यापारीहरू पनि यहीँ आउँछ। यो इलामलाई कसरी अगाडि बढाउने, यो नगरलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू अब यहीँबाट चाहिँ त्यति मात्रै होइन, पार्टीका साथीहरू पनि सबै आउनुहुन्छ। अहिले पार्टीको साथीहरूले पनि भन्दै हुनुहुन्छ, ल अब इलामको चाहिँ इलाम नगरपालिका के अरे इलामको सूर्योदय नगरपालिकाको चाहिँ विकास पनि भयो, धेरै बजेट पनि आउने भयो। अब तपाईँले चाहिँ त्यो सूर्योदय नगरपालिकालाई परिवर्तन गर्ने पक्षमा जाँदै हुन्छ, तपाईँलाई अग्रिम बधाई भनेर साथीहरूले भनिदिन सक्नु भएको छ।
हजुर, यसलाई पत्याउने आधार के छ त तपाईँसँग छोटो मिठोमा?
मसँग एकदमै, मसँग त भने नि अघि नै, मसँग नेसनल मात्रै इन्टरनेसनल लिङ्क पनि छ मसँग, र मसँग चाहिँ धेरै योजना ल्याउन सक्ने क्षमता पनि छ।
हजुर हजुर
म योजना बनाउँछु, योजना बनाइसकेपछि त्यसलाई दृढ सङ्कल्पको साथ अगाडि बढ्छु, योजना ल्याउँछु। कहाँ कहाँ कुन कुन योजना आउँछ मलाई प्रष्ट थाहा छ होइन, मसँग त्यो अनुभव छ।
हजुर हजुर
त्यसले गर्दा पनि अब यो बजेट आउने उसमा शङ्कै नगरे हुन्छ, बजेट आउँछ।
हजुर
र तपाईँलाई थाहै छैन हामीसँग चाहिँ एउटा एमालेको पहुँच भनेको केन्द्रसँग कस्तो छ भन्ने कुरा हामीले भनिरहनुपर्छ र पर्दैन नि, त्यो बजेट आउँछ।
हजुर हजुर, हामी लगभग अन्त्यमा आइसकेका छौँ। यो अन्तर्वार्ता पक्कै हामी पछि समय रेकर्डको रूपमा रेडियो फिकलमा सुरक्षित राख्नेछौँ र तपाईँ यदि सूर्योदय नगरपालिकामा 14 गते पछि होइन जनताले मेयरको रूपमा यदि चुनेर तपाईँलाई पठायो भने अनि यो बोलेको कुरा यदि पुरा गर्नु भएन भने हामी त्यतिखेर पनि फेरि तपाईँलाई घचघचाउने नै छौँ। अन्त्यमा
होइन, त्यति बेला के भयो भन्दाखेरि होइन तपाईँले यति मात्रै बोल्नु भएको थियो, त त्योभन्दा बढी काम गर्नुभयो भन्ने स्थिति त्यो स्थानमा हामी पुग्छौँ।
हजुर, यदि जित्नुभयो भने त्यो अवस्था आओस् हाम्रो शुभकामना।
आओस् होइन, आओस् त आओस्।
हजुर, अनि अन्त्यमा अब बिदा लिँदै गर्दाखेरि सूर्योदय नगरपालिकामा अब मेयरको रूपमा एमालेबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ। यतिखेर सूर्योदय नगरपालिका तमाम वासीहरूलाई, सूर्योदय नगरपालिका वासीहरूलाई, भोटर्सहरूलाई, हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म फिकल एफएमलाई यो अवसर दिनुभयो, यो जनता बिचमा पुग्ने अवसर दिनुभयो, त्यसको लागि हाम्रो राजकुमार सर, हाम्रो जय सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
र म सारा यो श्रोतालाई के भन्न चाहन्छु भने यो भनेको ऐतिहासिक निर्वाचन हो, यो भनेको चाहिँ एउटा नयाँ युगको नयाँ निर्वाचन हो। यसले सूर्योदय नगरपालिकाको भाग्य र भविष्य निर्माण गर्न सक्ने निर्वाचन भएको हुनाले हामीले यो तपाईँहरूको यो अमूल्य चाहिँ मतलाई खेर नफाल्नुहोस्। नेकपा एमालेलाई अत्यधिक मतले विजय गराउनका निम्ति यहाँ 7वटा कोठामा 8वटा सूर्यको छापहरू छ। ती सातै कोठामा छाप हालेर नेकपा एमालेलाई अत्यधिक मतले जिताउनका निम्ति म जिल्ला कमिटी सचिवालयको सचिवालय सदस्य, यो क्षेत्र नम्बर 1 को इन्चार्ज र मेयरको उम्मेदवारको हैसियतले हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।